यो चाहिँ भर्खरै लिएर आएको ल मैले सुँगुरको मासु चाहिँ। यो चाहिँ आज राम्रो रहेछ है, मजाले लिएर आएको। रायोको सागसँग खानु ट्याक्क मिल्ने खालको रहेछ। खास त खुट्टा किन लिनु गएको, सुँगुर खुट्टी नै नरहेछ कि है। त्यही भएर यसलाई पर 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 सागसँग भुटभाट गरेर अलिक ग्रेभी झोल लाउनु पऱ्यो। अनि नभए भने यो कान्छीले पकाउँ है भनेर पकाइदिनु पऱ्यो। एउटा दाँत मिसा आलु मिसाएर टक्क परेर ग्रिन कलरको। आज चाहिँ कस्तो राम्रो मासु ल्याइयो कि आफूले है, कहिले कहिले पाउँदैन कि। ल मजाको बेली आज यसलाई बार्बिक्यू गरेर खानु पनि दामी हुन्थ्यो। तर आज चाहिँ कान्छीले साग लिएर आउँछ कि भनेर आश गरेको, हेरौँ कहिले कहिले पाउँदैन कि, साग पनि सर्टेज पो हुन्छ त। ल मजाले उसिनेर फुत्त पानी फाल्छ अनि पर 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 भुटेर चाहिँ साग पायो भने लगाइदिन्छु, भएन भने त एउटा यत्तिकै खाने हो। सायद पाउँछ कि हेरौँ। साग पनि पाएछ, साग पनि लिएर आयो। यसलाई चाहिँ मैले उसिनेर फुत्त फाल्छु। खास त यहाँ यो बोसोसँग मजाले मिल्छ कि, कस्तो दामी हुन्छ क्या साग है। दुईवटा पकेट दुईवटा बन्यो अहिले, तर ओइलेको चाहिँ झरर हुन्थ्यो। के भन्छ गर्मी बढेछ कि यहाँ पनि बेसरी है। ल यो दुई पकेट लिएर आएको छ साग, सट्ट टमाटर सरी मर। ल सुँगुरको मासु चाहिँ मजाले घिउ चाहिँ 2 चम्चा जस्तो राखेको। ल मैले घिउ चाहिँ साह्रो मनपर्छ किन साग पनि लतरपतर गर्ने हो नि त। मजाले बोसेदार रहेछ। साग पनि धुइदाई गरेर रेडी गरिसकेको छु। अब मसिनो काटेर लामो जस्तो कस्तो खालको काट्ने कान्छी, लामो काट्ने कि कस्तो काट्ने यो मासुमा लामै राख्ने। ल त्यसरी गरेर छट्टै भएर खाने। ल अब त्यसरी खाने ठाउँमा स्याट। हेलो नमस्ते टसी डले जो जो लोपा पोपो लोपा के के पोपा है।
नमस्ते सबैलाई नमस्ते।
लु अब चाहिँ आज चाहिँ रायोको साग, कान्छी रायोको साग काम सक्ने बित्तिकै स्वाट्टै उताबाट ल्याएर नजिक पर्छ। अनि मलाई चाहिँ नजिक पर्छ यो सुँगुर मासु। म सुँगुर तर दुईजना प्लान गरेर चाहिँ लिएको होइन। सुँगुरको खुट्टा र त्यो ग्रिन कलरको उयो के भन्छ मुङ दाल खाम भनेर सोचेको थियो, सुँगुरको खुट्टा लगाएर नरहेछ कि। अनि मासु बोकेर म ठ्याक्कै घरमा आइपुगेँ, वाट्सएपमा मेसेज गर्छ कान्छीले, म साग लिन जान्छु दिदी मेरो छुट्टी भइसक्यो भनेछ। कम्ती मिल्यो त नि। अब मैले भनेको बुझ्नुभयो बुझ्नु भएन, छिटो भन्छु म त थाहा पनि पाउँदिनँ। अब यो कति चाहिँ यो काइँलीको अचार पनि भन्नु होला।
सदाबहार।
अब ल काइँलीको अचार ल लगाइदिउँ तिमीलाई।
बास्ना त हर सागको।
एचेरलाई पनि लाउने, एचेर नखाने
तर उयो पनि पो छ, खान्छु।
साग। ल यो चाहिँ खासै यो अचार खान्छु भने इन्टेन्सनले खाएको होइन कि, पिरो छ नि त मजाको।
वाउ, पिरो
अचार पनि छ साँच्चै, तल पनि छ त।
खोर्सानी,
ओहो अचार पनि छ तल पनि बिर्सेछु। यहाँ पनि अचार लु यी
खोर्सानी चाहिँ यहाँ दलिदिउँ न,
बिर्सेछु अचार यो त, तर ओके छ त, खानु मलाई त खाने भर्ना झर्ला तलतिर।
यहाँ राखिदिउँ च्याट्ट लगाएर अनि तान्दै खाने।
लु खायौँ ल। अब गर्मी चाहिँ बेसरी टाउको दुख्ने जस्तो गर्मी भएको छ।
तर
ल पार पकाउँदै हौ।
यहाँ त सिजनमा पनि, अफ सिजनमा पनि, अन सिजनमा पनि एउटा टेस्ट हुने सागको
मिठो
बुझ्नै सक्दिनँ किन है। बाटैभरि त्यो के भन्छ सिस्नो हुन्छ र पनि चाइनिज सपमा सिस्नो बेच्न राखेको हुन्छ, यत्रो यत्रो पोका,
थाहा छैन किन त।
यत्रो यत्रो पोका,
ल साग
3.5 युरो 4 युरो भन्छ।
म बेच्नु पर्ला हौ। अहिले सुँगुर मासु किने हो, बाटोमा टन्नै सिस्नो, तर फुलिसक्यो अब त।
मासु चाहिँ मिठो, त्यो चिज पनि धेरै पछि खाँदा मिठो हुने हौ। हामीले नभए चिकन चिकन सुकुटी यस्तो खाइरहेको नि त। वाउ मिठो।
ल सुप हेर न, अथा तथा तातो छ प्रभु। लु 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 बाबा अहिले स्यालोस् न है, पर्दैन बाबु नाइ।
चम्चीले हाल्नु न, हालिदिउँ।
अँ अहिले हालौँ है, खाँदै पनि हुन्छ।
मिठो छ।
ल ल अचार भात साग। ल टिम्बुर कान्छी मिठो रहेछ अचार। पहाड यसो देखिँदैन है। लाउने उता राखेको स्पुन।
खै कुन त।
भात त मिठो भयो।
वाउ, अहिले लगाउँछु।
लगाइदिनु न होला। वाउ दामी। अचारसँग भात ल।
सुँगुर भनेर मात्रै हुँदैन नि, यो मासु कति टेस्टी है।
हो, यो चाहिँ सुँगुर खुट्टा पाउँछ भने त्यो अर्को ठाउँमा छ क्या त्यो दोकान फेरि सधैँ ठाउँमा होइन, त्यो बार्बी खाने ठाउँमा। त्यो चाहिँ टाढो छ फेरि हाम्रो घरदेखि गएको त राजा त आँखा चिम्लेर पनि यहाँबाट छेउमा पनि पाउनु त पाउँछ, तर त्यो फिलाको पाउँछ क्या, त्यो मासु मासु भएको टेस्ट है।
कस्तो टेस्टी मासु।
मेरो भात देखेर सुप त राख्छु म त। थाहा
राख्नु राख्नु, प्लेटसँगै राख्नु न।
तिमीलाई दिनु सुप। खल्पी।
अब हामीले मासु, यो मासु मिठो लाग्यो नि, अर्को सपमा जान्छ भनेर अर्कोमा जाँदैन नि हामी।
अब त्यहीँ जान्छ। अब जाँदैन त्यहाँ। बानी के त्यस्तो छ। लगाइदिउँ अचार कि भयो?
ल ल, म त अहिले मासु खान्छु क्या, अलिकति टाढो।
सबै खायौँ होला भयो। अब ए लु राखेको थियो उ त्यो अलिक पुग्छ त। म त भातसँग गम मिठो भयो।
त्यस्तो छ क्या बानी। फेरि एउटा चिज राम्रो भनिसकिसकेपछि नअगाउन्जेलसम्म
हो,
अब अर्को सपबाट नि ल्याउँदा मिठो त मिठै हुँदैन, अझै झन् यो कस्तो टेस्टी भयो नि त। अब यो पकाएको टेस्टी तर होइन, मासु मिठो है दिदी यो।
मासु मिठो नै हो।
कोही कोही बेला जति नै मिठो पकायो भने मिठो हुँदैन नि, मासु मिठो छैन।
मैले अघि काट्दै थाहा पाएको थिएँ क्या। ल ल साग
टिम्बुर झ्याम्म अचारमा।
मिठो मिठो। यहाँको साग के साह्रो मिठो हुन्छ हौ। अचारसँग भात खाएँ मिठो भयो।
वाउ,
आज कान्छीले दिएको यो रातो खोर्सानी पनि कलर कलर जस्तो देखिँदैछ। मिठो छ टेस्ट।
मिठो हुने रहेछ नि।
मिठो। साग किन्दा जाँदा यो खोर्सानी धुलो पनि ल्याएको क्या।
तर
अन्त घिउ लाएर बनाएको है यो त, बोसो पनि छ च्याप्पै। लगाइदिनु ल यसमा अहिले हाल्ने। ल वाउ वाउ सुपर भयो लु, मिठो
मासु त कम्ती मिठो लागेन मलाई त।
टेस्टी।
यो खर्सानी धुलो पनि राम्रो रहेछ कान्छी, रातो रातो देखि नै मिठो खालको टेस्ट आउनु न।
वाउ।
आधी किलोको बोकेर रहेछ, ठिकै रहेछ।
अब झोल हालेर खाँदा बेस होला।
घरको धुले खर्सानी सकेको थिएन, साग किन्न जाँदा देखेछ कि टिपिल्याएछ क्या। ल अब फेरि झोल पनि फेरि लुतु तुतु हो नि हामी त फेरि। ल यहाँ छ मासु है, दामी भएछ हौ। अब खाएर घटाउनु नआउनुपर्छ गर्मी। काइलीको अचार, यो मासु त पाहाडतिर हुने जस्तो नि।
मिठो भएछ हौ।
मिठो पुरा छ हौ। कान्छीले उता साग लिएर आउने, मैले यता मासु ल्याउनु कति मिलेको क्या। म त घरमा थिएन नि सुँगुर मासु, पोलेर अस्ति दिदीले खाइसकेको थियो, एक पोका पनि थिएन।
थिएन जुरेपछि यस्तो हुने,
फेरि यो अलि बोसे बोसे दारी मात्रै मिल्छ कि सागमा हाम्रो जिब्रोलाई चाहिँ यस्तो खालको भयो भने चाहिँ सागलाई पनि।
यसलाई भन्छ जुरेको।
ल सुनेर इरिटेसन नगर्नु होला, नमान्नु होला, बडो मिठो गर। मान्छेले भात नखाने लगाइदियो है मलाई। ल अब म भकालेर फेरि थपेको है। बडो मिठो भयो।
चुवाक चुवाक।
मलाई मासुहरू सब्जीहरू जे किने पनि जिब्रोले बडो टेस्ट पायो भने पैसाको पनि फिल हुँदैन। अनि यो खर्सानीको धुलो पनि मिठो रहेछ हौ कान्छीले मिठो, घरमै थियो र पनि लिएर आएछ टेस्ट गर्न। सक्यो त खाऊ है सबै। ल मासु त यो मासु एकपल्ट बार्बिक्यू गर्नु जाउँ है ल, मिठो रसिलो।
साग थोरै हालिदिउँ खानु।
म त गाउँको खान्छु, कान्छी खाऊ न। उ त्यो लाग्छ।
एक मुठा साग है, यत्रो मोटा हुन्छ हेर्दाखेरि, तर त्यसलाई त्यो प्लास्टिक फुलियाले मजाले पानीको भएर कस्तो धेरै हुन्छ नि।
हामी त धेरै खान्छ नि साग पनि, जे पनि धेरै खान्छ। झन् यो सागसब्जी त अलिक लामोसम्म खाएन भने त झन् बारी नै दियो भने सबै लिन सक्छ हामी त। अलिक मिठो चाहिँ हुनुपर्छ फेरि, यस्तो खालको हर्र बास्ना टाइपको। कचपल्ट लतक्क पाक्ने क्या, लपक्क।
काँक्रा फेरि के भन्छ, स्वादिलो बास्नादार। यिनीहरूको दिदीबहिनीको मुखमा लाग्दो रहेछ भन्नुहुन्छ होला कि, साँच्चै भनेको कस्तो मिठो बास्ना आयो क्या, त्यो फ्रेस खालको बास्ना आउँछ नि।
मिठो।
ओहो,
के स्वादिलो भयो त आज कान्छी, बडो स्वादिलो भयो। तिमीले मलाई अघि मेसेज गर्ने बेला साग किन्नु गएको कि किनेर आइसकेको?
फर्स्ट सुरुमा मेसेज गर्दा कामबाट भर्खर निस्केको।
म ठिक्क घरमा आइपुगेको थिएँ, मैले मासु बोकेर कान्छीले साग ल्याउँछु भनौँ, मुख त त्योभन्दा के चाहियो र। नेपालको जस्तो लाम्टा दुधहरू भएको मासु कहाँ लान्छ कान्छी? म त भेट्दिनँ त किन्दा पनि पसलमा।
ससेस लगाउनु होला भन्छु, थाहा छैन।
हरू बनाउँछ होला हौ, भेट्दैन, आन्द्राभुँडी पनि भेट्दैन।
किमाहरू बनाउँछ होला। खै किमा पनि त्यस्तो बोसो हुन्न खै।
वा आज कस्तो मजा आयो, सागसँग खायो कान्छी, दामी भयो, बडो मिठो भयो, सेटिस भयो। मेरो कान्छीले रातो खोर्सानी लिएर चाहिँ चाइनिजबाट दामी झन्।
दामी प्लस गरेर
खल्पी। अनि कान्छी घरमै खकेछ नि त खोर्सानीको ढेँडा ढुँडीहरू त किन ल्याएको धुलो भनेको ट्राई गर्नुलाई, चाख्नुलाई। हामी त फेरि बेसी चाख्नुपर्छ नि। ओखरा धुलो किन्नु गएको नि होइन, खास साग किन्नु गएको, देखि पायो टिपी ल्यायो हो। सही बोल्दैछु मैले?
एकदम करेक्ट। धेरै भयो आज मलाई मासु भात पनि धेरै भयो।
ओहो म त मट्ठो मिठो मिठो गरेर मजा आयो। यस्तो चाहिँ फेरि फेरि खानु पाऊँ। गर्मी चाहिँ यस्तो अब 15-20 मिनट जस्तो यस्तो बस्ने, बाथरुमतिर हेरेर किचन सिचन सफा गर्ने, जुठा सर्ट सर्ट दिने। कान्छी त कामबाट आउनु बित्तिकै नुहाइहाल्यो, म त भ्याएन। अब म चाहिँ 15-10 मिनट बसेर रेस्ट गरेर खलल नुहाउने, अनि कुद्ने स्याउबारीतिर फेरि। अहिले त टाइम छ नि त, अहिले त भोलि त के 8 बजीतिर अँध्यारो पर्न थालिहाल्यो। पहिला पहिला त कति 10:30 11 बजीसम्म हुन्थ्यो, 11 बजी बल्ल रिमरिम हुन्थ्यो है।
8 बजे 9 बजे अहिले।
9 बजीतिर रात पर्न थालिहाल्यो, धेरै डुल्नै नपाएको पाउने क्या। अब त घर कति बस्ने, गर्मीले पाकेर मरिन्छ है। कुद्ने हो जङ्गलघाटतिर।
त्यही भएर बेलामै बेलामै उदो भइसकेपछि बिस्तारमा पस्यो भने फेरि निन्द्रा लाग्छ। अनि फेरि बिना काममा किन बस्नु भनेर यसो बाहिर बस्यो भने फ्रेस पनि हुन्छ, अनि यसो एकछिन हिन्डुल पनि हुन्छ नि त।
लाग्दैन, हामी दुईजना गफ गरेर भयो। बच्चाहरू हामी पिङ खेल्नु छौँ हामी त्यहाँ।
यसो भुइँतिर लग्छौँ।
अनि त्यसपछि ठ्याक्क आउने घर आइपुग्ने बेलामा 9:30 बजीतिर आइपुग्छौँ।
बोसो
अनि सट्ट लगाएर हात खुट्टा पखाल्यो, अनि आफ्नो आफ्नो बेडमा
अनि गपर गपर पस्छ।
निन्द्रा पनि मिठो लाग्छ।
कान्छी त पात्दै सुत्ने, म उता पात्दै सुत्ने। अनि बात गर्नु छ भने फोनमा बात गर्न, ढोका लक भएपछि लक खोल्न चल्दैन होइन।
ल बाबा।
बडो मिठो भयो तर मासु ताजा है। खायो। अब एकपल्ट पोलेर खानु जाने त्यहाँ त्यहाँको मासु लिएर। अर्को पकेट पनि ल्याउनु पर्छ अहिले थाहा भयो, दुइटा मात्रै पकेट पुग्दैन।
त्यो त त्यहीँ काट्छ अरे मासु भन्छ।
त्यही काट्छ अरे।
सुँगुर त्यहीँ काट्छ।
कुन नेपाली छ भने फेला पार न हौ, हामीलाई आन्ध्र देऊ न भन्नुपर्छ। नेपाल त के काट्छ, यहाँकोले काट्छ होला। कानहरू चाहिँ खानु पऱ्यो भने अगाडि अर्डर गऱ्यो भने चाहिँ राखिदिन्छ यहाँ पनि। तर आन्ध्रादेखि पाउँदिनँ हौ, कहाँ छ खै।
अन्त त्यो बोसे आन्द्रा चाहिँ पाउँछ क्या हो नि चाइनिजकोमा, फ्रोजनवाला।
अँ बोसो आन्द्रा चाहिँ पाउँछ, त्यो बोसै बोस भएको चाहिँ खाँदैन। अब फ्रोजनवाला अरट्ठ परेको हुन्छ जस्तो बोसै बोसो। दुई कान्छीले धेरै खायो भने दुईवटा तिनवटा खान्छ होला, चाना खानै सक्दैन। नै अब त बोसे आन्द्रा, मोटो आन्द्रा, त्यो गुहे आन्द्रा सबै मिक्स भयो भने पो खानु सक्छ, कलेज सलेज मिसाएर होइन। त्यो बोसै बोसै भएको कसले खान्छ हौ भन्दा दुई तिनचोटि त लिएर खायो होला हामीले। त्यहाँबाट चाहिँ नाक लागेर एकदम न्याक्क न्याक्क गर्छ भने लु त बिदा हुन्छ ल। बडो मिठो गरेर खायौँ। मैले अघि नै भने जस्तो यो हाम्रो सुँगुर मासु खाने साग खाने प्लान थिएन, मैले यस्तो सोच्यो सुँगुर खुट्टा खानु पऱ्यो त्यो ग्रिन मुङ दालसँग भनेर सोचेको थियो। अनि खुट्टा किन्नु भनेर गएको नरहेछ क्या, त्यो मासु मासु भएको चाहिँ पाउँछ न त्यस्तो नानी त्यो घोडादेखि मुनिको क्या अलि हड्डी खुड्डीहरू भएको मिठो हुन्छ नि त्यस्तो ल्यायो भने त्यो नरहेछ। अनि मासु दुइटा बोकेर लिएर आएको, ठ्याक्कै घरमा आइपुग्दाखेरि कान्छीले दिदी म साग लिनु जाँदैछु है भन्यो है। ओ my God, यसो हेरेर त मासुसँग कति मिल्ने है। लु कान्छी लु मिल्दो रहेछ, लु मासुसँग लु लिएर आऊ है, लिएर आऊ भनेर भने। साली पनि खुसी, कान्छी पनि खुसी, मजाले नै खायो, आनन्द भयो आज होइन। ल त बिदा हुन्छ ल हजुरहरू, ल बाई बाई, थाउजन्ड माया उडी उडी चुप्पा, बाई।
ल बाई।